Vawiin Crusade tawp ni ni 23 October kan lo thleng leh ta reng mai hei a tawpna tur tukin zing eirawng an bawl an fel tur tur hlawm ania an siam mek a chaw eirawng bawl an peih tep in ka hria. Khawm kan tan dawn dar sarih dar riat a ri tep a.
अनि मुङफुलीको चामल हो।
हजुर ए खै खाना खाएको के भनेर
त्यहाँ तपाईँ रहनुहोस्, सुरेन्द्र गुरुङको मुखमा तपाईँ बोलिदिनुहोस्, ती वचनहरूमा तपाईँ रहनुहोस् प्रभु। धन्यवाद छ पिता परमेश्वर बुवा येशू, तपाईँलाई धन्यवाद दिँदछौँ। हामी सबैले तपाईँलाई हृदय खोलेर धन्यवाद दिँदछौँ। Thank you Jesus God, धन्यवाद छ। सम्पूर्ण बिन्ती प्रार्थना तपाईँ राख्दछौँ ओ प्रभु येशूको उच्च पवित्र नाउँमा। भन्नुहोस्, हामी 823 नम्बर भजनलाई गाउनेछौँ, सबैजना उठेर।
र यसमा चाहिँ अब हामी घर जस्तो सुख शान्ति त हुँदैन, तर एक प्रकारको दुःख चाहिँ हुन्छ है। दुःखमा भएको कारणले सुत्दाखेरि दुःख भए पनि प्रभुको निम्ति सुख भनेर महसुस गर्नुपर्छ। खानेकुरा नमिठो भए पनि आहा कति मिठो भनेर खानुपर्छ है। यो चाहिँ विश्वासी जीवन हो। त्यसकारण म आशा गर्छु तपाईँहरू सबै प्रभुमा आनन्दै हुनुहुन्छ भन्ने म प्रभुमा आशा गर्दछु। अनि आउनुहोस्, हामी सूचनातिर जानेछौँ। आज हाम्रो अन्तिम दिन, हामी तेस्रो दिनको पहिलो प्रार्थना सङ्गतिमा हामी आएका छौँ र आज सञ्चालन गर्दै हुनुहुन्छ डिकन जितबहादुर कार्की र छोटो वचन चाहिँ श्री सर्वजित राई, उहाँ चाहिँ हाम्रो टेम्बा मण्डलीको अगुवा हुनुहुन्छ। र यसरी 9 बजे हाम्रो खाना तयार भइसक्यो हुँदैछ। 9 बजे हामी खाना खानेछौँ र 10 बजे हामी आराधना सेवामा प्रवेश गर्नेछौँ र 10:30 चाहिँ हाम्रो आराधना सेवा सुरु हुनेछ सञ्चालनको समय। त्यसकारण हामी सबै कुरा याद गर्नेछौँ। र सञ्चालक, आजको सञ्चालक हुनुहुन्छ डिकन सोमकुमार राई। अनि विशेष कार्यक्रम क्षेत्र गायन समूहबाट हुनेछ अनि वचन वक्ताबाट हुनुहुन्छ है, वक्ताबाट हुनुहुन्छ। मैले वक्ताको नाम लिइराख्नु पर्दैन, वक्ताजी हुनुहुन्छ। र 1 बजे चिया हुनेछ र 2 बजे फेरि पनि हाम्रो आराधना सेवा हुन्छ र सञ्चालक रेभरेन्ड आर लालमपुइया क्षेत्र पास्टर हुनुहुन्छ। र विशेष कार्यक्रम फेरि हाम्रो कटारी मण्डली युवा गायन समूहबाट हुनेछ अनि हाम्रो उपहार पनि हुनेछ अनि वचन पनि हुनेछ। वचन फेरि हाम्रो वक्ताले अन्तिम वचन बोल्नुहुनेछ। अनि 3 बजे हाम्रो खाजा हुनेछ। हामी 10:30 को सेवा गरिसकेपछि कोही मैले देखेको छु, त्यसले गर्दाखेरि तपाईँ हाम्रो आफन्तहरू हुन्, साथीहरू, छिमेकीहरू हुन्, यो अन्तिम सङ्गतिमा नजानुहोस्, बस्नुपर्छ भनेर तपाईँहरू सबैले उहाँहरूलाई चाहिँ अनुरोध गरेर गरिकन राख्नुहोस् भन्ने म आशा गर्दछु। र तपाईँहरूको मण्डलीमा कोही पनि विश्वासमा कमजोर छ भने, यहाँ आएको छ भने तपाईँले हामीसँग भेट गराइदिनुहोस्। हामीले उहाँलाई सम्झाउनु पर्ने कुराहरू, त्यसलाई उहाँलाई भन्नुपर्ने कुराहरू, हामी केही कुराहरू सिकाउन हाम्रो अगुवाहरू हुनुहुन्छ, हामी छौँ। त्यसले गर्दा कोही छ भने तपाईँ।
हामीलाई मलाई अथवा जानकारी दिन सक्नुहुन्छ। हुन्छ, धन्यवाद। बाँकी केही कुरा छ भने पनि हाम्रो सङ्गतिले सुनाउनुहुनेछ। धन्यवाद।
हुन्छ, क्षेत्र सचिवलाई धन्यवाद भएको होस्। हाम्रो जागृति कार्यक्रमको सूचना उहाँले सुनाइसक्नु भएको छ, तपाईँहरूले सुनिसक्नु भएको छ। अब यो समय हामी प्रार्थना सङ्गतिको वचनको निम्ति तेन्बा अगुवा ज्यूलाई हामी यो समय दिनेछौँ। उहाँले हामीलाई प्रार्थना सङ्गतिको वचन सुनाउनुहुनेछ। हुन्छ।
ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। हामी आज 3 दिन भइसक्यो आत्मिक जागृतिको निम्ति। होस्, जसरी हामी 3 दिनदेखि आज अन्तिम दिन परमेश्वरले हामीलाई उहाँको वचनले भर्नु हुँदैछ, किनभने हामी खाली थियौँ, हामी भरिनका निम्ति आएका छौँ। अनि हामीले सुन्दैछौँ नि, हामी किन आएको हौँ भन्ने बारेमा चाहिँ हामी आफै आफैलाई थाहा छ। हाम्रो खोक्रो मनलाई चाहिँ भर्नका निम्ति आएका हौँ भन्ने कुराहरू हामी आफूलाई अवगत भएको कारणले म यो धेरै भूमिका निभाउँदिनँ। आज थोरै वचन म तपाईँको बिचमा किन परमेश्वरसँग हाम्रो सङ्गति रहनुपर्छ अथवा परमेश्वरसँग किन उपस्थिति हाम्रो हुनुपर्छ भन्ने बारेमा तपाईँहरूलाई म थोरै वचनबाट सेयर गर्न चाहन्छु, इन्करेज गर्न चाहन्छु। हुन्छ, म मत्ती रचित सुसमाचार 14:19 श्लोकलाई हेरेर हामी आजको छोटो वचनलाई अगाडि बढाउनेछु। यहाँ यस्तो लेखिएको छ, उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। परमेश्वरको वचन पढाइमा अनि सुनाइमा प्रभुले हामीहरूलाई आशिष दिउन्। आउनुहोस्, म प्रार्थना गर्नेछु। सर्वोच्चमा विराजमान हुने हाम्रो स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। साँच्चै प्रभु, आज तपाईँ हामीसँग र हामी तपाईँसँग हुन अति नै आवश्यकका कुराहरू तपाईँको धार्मिक प्रक्रियाले हामीलाई डोराउनु भएको छ। तपाईँको धार्मिक व्यवस्थाले आज हामीलाई तपाईँसँग सङ्गति गर्नको निम्ति हामीहरूलाई यसरी आत्मिक रूपमा जुटाउनु भएको छ, शरीर रूपमा जुटाउनु भएको छ। आज हाम्रो इच्छा होइन, तर तपाईँको उद्देश्य पुरा गर्नको निम्ति प्रभु हामीहरूलाई यसरी एकसाथ भेला गराउनुभयो। तपाईँको गहिरो र गुप्तको कुराहरू सुन्नु अनि सुनाउनको निम्ति प्रभु आज हामीलाई तपाईँको बिचमा ल्याउनुभयो। प्रभु तपाईँलाई विशेष गरी धन्यवाद दिन्छौँ। आज हामी जुन परिस्थितिमा भएर जिउँदछौँ त्यो परिस्थितिबाट निस्केर तपाईँको उपस्थितिमा आउनको निम्ति हामीहरूलाई आत्मिक द्वार खोलिदिनु भएको छ। विशेष गरी हजुरलाई धन्यवाद दिन्छौँ। आजको यो बिहानीको छोटो वचन तपाईँको हातमा राख्छु र सबैलाई तपाईँको उपस्थितिद्वारा सुन्ने र सुनाउनेको बिचमा तपाईँ रहिदिनुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, म चाहिँ एकदमै छोटो वचन लिएर आएका छु। यो वचनले भन्नु खोजेको कुराहरू म तीन पदबाट तीन उबाट चाहिँ मैले क्याटेगोराइज गरेको छु। यो चाहिँ पहिलो चाहिँ हामीहरूलाई चाहिँ उहाँले लिन चाहनुहुन्छ अथवा हाम्रो उपस्थिति चाहिँ उहाँसँग भएको चाहनुहुन्छ है, पहिलो। अनि दोस्रो चाहिँ हामीहरूलाई भाँचिनु दिनुहुन्छ, हामीहरू भाँचिनु पर्छ भन्ने उहाँको चाहिँ व्यवस्था हो है।
अनि तेस्रो चाहिँ हामीहरूलाई आशिषले मात्रै होइन, गुणात्मक हिसाबले चाहिँ उहाँले हामीलाई वृद्धि गराउनुहुन्छ। अनि त्यो कुराको चाहिँ छोटो छोटो मैले व्याख्या गरेर हजुरहरूलाई इन्करेज गर्न चाहन्छु है। अनि हामी किन उहाँसँग रहनुपर्छ भन्ने पहिलो कुरामा होइन, परमेश्वर चाहिँ हामीहरूलाई बनाउनुको मुख्य उद्देश्य चाहिँ उहाँलाई महिमा गर्नको निम्ति हो, उहाँलाई आदर गर्नुको निम्ति हो, उहाँलाई सम्मान गर्नको निम्ति हो है। अनि उहाँको आज्ञा पालनलाई मान्नको निम्ति हो है। अनि आज हामी कतिचोटि हामी मानिरहेका छैनौँ, हामी कतिचोटि अहङ्कार गरिरहेका छौँ, कतिचोटि आफ्नो स्वभावमा जिरहेका छौँ, कतिचोटि हामी उहाँले भन्नु खोजेको कुराहरू नमानेर हामी अल्मलिरहेका छौँ। तर आजको वचनले चाहिँ उहाँले हामीहरूलाई घाँसमा बस्न के दिनुभयो? आज्ञा दिनुभयो। उहाँले माया गरेको प्रियहरू तपाईँ र मलाई है। है के प्रतिज्ञा गर्नुपर्छ भने जीवनमा तपाईँ र मलाई आउने है पीडा, दुःख, सतावट, आनन्द, एक्लोपन आउन त्यो आवश्यक छ। किन स्थितिमा तपाईँ म रहन आवश्यकता छ है। अनि तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँहरूले बाइबल पढ्नुहुन्छ, किनभने यति बेला चाहिँ अनुग्रहको समय छ। हिजो हाम्रो है म चाहिँ के मैले गरेँ, आशा गरेको प्रतिफल हो। त्यसै कारण यो आशामा तपाईँ र म सधैँभरि अगाडि बढ्नुपर्छ। ख्रिस्टियन जीवन हिजो हामी धेरैचोटि सुन्दैछौँ, आफूलाई मात्रै, मलाई मात्रै प्रभु दिनुहोस्, गाउँको छरछिमेकीहरूलाई वास्ता नगर्नुहोस् भनिन्छ भने चाहिँ त्यो चाहिँ के हो, सेल्फ विश्वासीको जीवनमा चाहिँ फेरि परमेश्वरले फेरि जाँच्नु थाल्नुहुन्छ है। यो कति खाटेको, कति कस्तो किसिमको विश्वासी हो भन्ने कुराहरू जाँच्नु थाल्छ। अनि हामीले पाउने कदमहरू, आशिषहरू पनि त्यहाँ गुम्न सक्छ। त्यसै कारण हामी चाहिँ के त सामाजिक विश्वासी हुनुपर्छ। आफ्नो वचन चाहिँ यहीँ राखेँ। हामी सबैजना तपाईँहरूलाई म इन्करेज गर्छु हो, आजको दिनसम्म हामी प्रभुमा को वचन अनुसार जिउन सकेका छैनौँ। आजकै दिनदेखि फेरि सुरु गरौँ है। परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ अनि उहाँले सधैँभरि तपाईँ र मलाई रोदनको जीवन होइन, के को आनन्दको जीवन दिनु प्रतिज्ञा गर्नुभएको छ। त्यसै कारण उहाँमा हामी रहौँ र सबैले उहाँको उपस्थितिलाई अनुभव गर्न सकौँ है। अनि त्यो उपस्थितिले मात्रै तपाईँ र मलाई आनन्दित तुल्याउँछ। हुन्छ, धन्यवाद। तपाईँलाई प्रभुले आशिष दिएको हुन्।
हुन्छ, अहिले प्रार्थना समितिको वचनकर्ताले राम्रोसँग वचन दिनुभयो। टेङ्बा मण्डली अगुवा हुनुहुन्छ उहाँ। उहाँलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। अब हामी सामूहिक प्रार्थनाको विषयतिर जानेछौँ। विशेष गरी हाम्रो जागृति कार्यक्रमको तेस्रो दिनको अहिले ल्याउने वक्ताले ल्याउने वचनको लागि हामी प्रार्थना गर्नेछौँ। अनि हामी जो कमजोर विश्वासीहरू छौँ, यो जागृति कार्यक्रमद्वारा बलियो भएर अगाडि बढ्न सकेका हौँ। अनि हाम्रो संसारिक कुराहरू त्याग्दै परमेश्वरकोलाई पहिलो स्थान दिँदै यो जागृति कार्यक्रमद्वारा हामी अगाडि बढ्न सकेका हौँ भने हामी प्रार्थना गर्नेछौँ। अनि हामी संसारको थोकहरूमा हामी जति अल्झेका छौँ तिनलाई त्याग गरेर परमेश्वरकोलाई चाहिँ पहिलो स्थान दिएर परमेश्वरको राज्यमा यो जागृति कार्यक्रमद्वारा हामी अगाडि बढ्न सकेका हौँ भनेर पनि हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो मण्डली, हाम्रो क्षेत्रभरिका सङ्गतिहरू अगाडि बढ्दै जाने, नयाँ आत्माहरू भित्रिँदै जाने, परमेश्वरको राज्य वृद्धि हुँदै जाने भनेर पनि हामी प्रार्थना गर्नेछौँ। अनि विशेष कसैको प्रार्थनाको विषय छ भने हामी यो समय छोटो राख्नेछौँ। हामीले प्रार्थनाका विषयहरू सुनेका छौँ। विशेष गरी हामी फेरि पनि भन्दछौँ, अहिले वक्ताले लिएर आउने वचनको निम्ति पनि हामीलाई त्यो हाम्रो मन मस्तिष्कमा, हाम्रो हृदय निम्ति, हामी वक्ताको निम्ति, रेभरेन्ड सुरेन्द्र गुरुङको निम्ति हामी प्रार्थना गर्नेछौँ। उहाँलाई तयारी परमेश्वरले पवित्र आत्माद्वारा भरिपूर्ण पार्नु भएको होस्।
पवित्र आत्माद्वारा उहाँले हामीलाई वचन दिन सकेको होस्, पवित्र आत्माले हामी सबैको हृदयमा बस्न सकेको होस् भनेर उहाँको वचनको निम्ति विशेष हामी प्रार्थना गर्नेछौँ। र हामी प्रत्येक चाहिँ परमेश्वरको राज्यमा अगाडि बढ्न सकेका हौँ भनेर पनि हामी प्रार्थना गर्नेछौँ। हाम्रो मण्डलीसँग त्यो अगाडि बढ्न सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। अति तपाईँको राज्य, तपाईँको नाउँलाई, तपाईँको राज्यलाई प्रशंसा महिमा हामी प्रत्येकले तपाईँलाई पहिलो स्थान दिन्छौँ। येशू हामी प्रत्येकलाई तपाईँले कलवरी डाँडामा बगाउनु भएको लालको खुनले हामीलाई धोइदिनु भयो। त्यो रगतद्वारा हामी तपाईँको राज्यको योग्य बनेका छौँ। हामी संसारमा परालेका टुकडाका उडेका तपाईँले उठाइल्याउनु भयो। ओ प्रभु येशू, तपाईँलाई महिमा। पवित्र पवित्र परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हाम्रो कटारी क्षेत्रको 3 दिने जागृति कार्यक्रममा प्रभु तपाईँले सुरुदेखि आज अन्तिम दिनसम्म सहायता, सुरक्षा, निगरानी राख्नुभयो बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी प्रत्येकले हृदय खोलेर तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि तपाईँको छोराले बोलेको वचनमा तपाईँ रहनुभयो। ती वचनहरू हाम्रो हृदयमा रहेको छ बुवा। हामी तपाईँलाई पहिलो स्थान दिन सकेका हौँ। प्रभु, हामी जति संसारमा वचनलाई पहिलो स्थान दिनुपर्छ भनेर बुवा प्रत्येकलाई चलाउनुहोस्, प्रत्येकको हृदयमा तपाईँ बोलिदिनुहोस्। तपाईँ जान्नुहुन्छ हामी के सोच्दैछौँ, के बोल्दैछौँ, हाम्रा भित्री हृदयहरू तपाईँ तलास गर्नुहुन्छ बुवा, किनकि तपाईँ अदृश्य परमेश्वर हुनुहुन्छ, तपाईँ स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ। परिपूर्ण पार्नुहोस्। ती वचनहरू हामी बुझ्न सकेका हौँ, ती वचनहरू हाम्रो हृदयमा रहन सकेकोस् र यो जागृतिद्वारा हामी प्रभु तपाईँको राज्यमा अगाडि बढ्दै जान सकेका हौँ। हाम्रो क्षेत्रभरिका मण्डली समिति पुरैलाई तपाईँमा अर्पण गर्दै भूल गल्तीहरू क्षमा माग्दै अनुग्रह र आशिष माग्दछु प्रभु येशूको उच्च र पवित्र नाउँमा। हामी सबैजना उठ्नेछौँ। प्रार्थना समितिलाई हामी अन्त गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर परमेश्वरको प्रार्थना।
मननले तपाईँको हृदय तपाईँको हृदयका ढोकाहरू खोल्न निम्ति प्रभु तपाईँ परमेश्वर पवित्र आत्मा तपाईँले सहायता गर्नु। धन्यवाद प्रभु। साँच्चै प्रभु, यो शरीर दुर्बल र कमजोर छ प्रभु, मेरो विगतको दिनमा।
प्रभु साँच्चै नै तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, हामीले महसुस गरेको छौँ, पवित्र आत्मा सहायता गर्नुभएको छ, धन्यवाद दिन्छौँ। र जति हामी यहाँ उपस्थित छौँ, सबैले हामीले तलासेको छौँ, परिस्थितिहरू तलासेको छौँ, त्यो तपाईँले स्वयं ग्रहण गर्नुभएको छ भने हामी विश्वास गर्छौँ। प्रभु धन्यवाद दिन्छौँ। यो सबै बिन्ती अनि प्रार्थना तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा। हुन्छ, फेरि अब यो समय हाम्रो यथाशक्ति बाइबल उठाउनको लागि हामी दिनेछौँ।
देख्छ सबै।
प्रभुको महिमा होस्। सबैलाई जय मसीह। आज अन्तिम दिनको दोस्रो सेवामा हामी छौँ र हामीले अहिलेसम्मको कार्यक्रम हामी सबै राम्रो र असल साथ हामीले गरिरहेका छौँ र परमेश्वरको पवित्र आत्माको उपस्थिति आज हाम्रो बीचमा छ भनेर हामीले हाम्रो आराधनाबाट हामीले थाहा पाएका छौँ।
कुरा महसुस पनि गरेका छौँ र धेरै खुसीको कुरा पनि हो कि हाम्रो भाइ बहिनीहरूले यति राम्रोसँग चाहिँ भजनहरू अगुवाई गरिरहनु भएको छ। आउनुहोस्, आजको हामी सूचनाहरू हामी सुन्नेछौँ। र म धन्यवाद दिन्छु फेरि पनि तपाईँहरूलाई म क्षेत्र सचिवको हैसियतबाट र तपाईँलाई धन्यवाद दिन्छु, किनकि यति टाढा नजिकबाट आफ्नो कामहरूलाई छोडेर अनि प्रभुको निम्ति, जागृतिको निम्ति, प्रभुको सेवाको निम्ति भएर यसरी आउनुभएको छ। म आशा गर्दछु हामी फेरि पनि 2 बजेको कार्यक्रममा फेरि पनि हामी सँगै रहने नै छौँ। हुन्छ, अब हामी सूचना सुनौ। आज 10 बजे 10:30 को आराधना सेवा सञ्चालन गर्दै हुनुहुन्छ डिकन शम्भु कुमार राई र विशेष कार्यक्रम गायन समूह हाम्रो क्षेत्र गायन समूहबाट हुनेछ, वचन वक्ताबाट हुनेछ। त्यसपछि 1 बजे चिया हुनेछ, कोही पनि नजानु होला, मिठो दुधको चिया उहाँहरूले खुवाउनुहुनेछ। र 2 बजे फेरि हाम्रो आराधना सेवा हुनेछ।
र धन्यवाद, हामीले यो सूचना सुनिसकेको छौँ। अब अहिले फेरि हाम्रो क्षेत्र गायन समूहलाई यो समय हामी दिनेछौँ।
हुन्छ, परमेश्वर पितालाई फेरि पनि धन्यवाद दिँदछौँ। आज बिहानको समयमा परमेश्वरले फेरि पनि अति नै सुन्दर समय र तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। साँच्चै नै हाम्रो कार्यक्रम हामीले सुनिरहेका छौँ, यो जागृति कार्यक्रम हो। त्यस कारणबाट जागृति गर्नका लागि हामीले आफैले पनि अलि तयार र आफ्नो मन खोल्नुपर्ने हुन्छ भन्ने कुरा हामीले बुझिरहेका छौँ। त्यसै कारणबाट मलाई अनुभव छ, परमेश्वरले हाम्रो बीचमा आफ्नो पवित्र आत्माले कार्य गर्नुभएको छ। उहाँले आफ्नो भजनद्वारा, वचनद्वारा र हामीहरूमा कार्य गर्दै हुनुहुन्छ। त्यसै कारणबाट हामी आफैलाई कठोर नबनाऊ। यदि परमेश्वरको पवित्र आत्माले हामीलाई प्रेरणा दिन्छ भने प्रभुको महिमाको निम्ति हामी आफ्नो स्वरहरू खोलेर, आवाजहरू निकालेर परमेश्वरको महिमाको निम्ति आफ्ना हातहरू उठाएर उभिएर हामी प्रभुको महिमा घोषणा गर्न सक्छौँ। अनि मात्रै परमेश्वरले अझै हाम्रो हृदयमा कार्य गर्नुहुन्छ भन्ने कुरा आज हामीले बुझ्न सक्दछौँ। हुन्छ, अब हामी परमेश्वरको वचनतिर हामी जानेछौँ। आउनुहोस्, परमेश्वरको वचन हामी सुनौँ। परमेश्वरको वचन तीन ठाउँबाट म पढ्न चाहन्छु र वचन पढिसके पछाडि वचनको निम्ति प्रार्थना गरिदिनुको निम्ति हाम्रो आदरणीय एल्डर फिलिप साहेबलाई अनुरोध गर्न चाहन्छु। उहाँले वचनको निम्ति प्रार्थना गरिदिनुहुनेछ। आउनुहोस्, परमेश्वरको वचन सुनौ। परमेश्वरको वचन हामी सुरुमा हामी होशे 6 अध्याय 1 देखि 3 पदसम्म हामी पढ्नेछौँ। त्यसपछि हामी अरू ठाउँबाट पनि परमेश्वरको वचन हामी सुन्नेछौँ। आउनुहोस्, परमेश्वरको वचन सुनौ। होशे 6 अध्याय 1 देखि हामी परमेश्वरतिर फर्कौँ। उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नु भएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लगाउनुहुनेछ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँकै सामने जीवित रहनेछौँ। आओ हामी परमप्रभुलाई मानौँ, हामी प्रयत्न गरिरहौँ। उहाँको आगमन सूर्योदय निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई। उत्पत्तिबाट हामी सुनौ। उत्पत्तिको 19 सुनाइमा हामी सबैलाई आशिष दिनुभएको हुन्छ। प्रार्थना गर्नुको निम्ति हाम्रा दानिएल र एल्डर साहेबलाई।
हुन्छ, आउनुहोस्, प्रार्थना गरौँ। महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीहरू तेस्रो दिन पहिलो सेक्सनमा कटारी पाठ्य क्षेत्रको जुन जागृति कार्यक्रम सफलताको साथमा यो समयसम्म हामी आइपुगेका छौँ। यो तपाईँको महिमाको निम्ति तपाईँले हामीलाई सफलता दिनुभएको छ। तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। विशेष प्रभु, अब तपाईँको दास छोराले पवित्र आत्माद्वारा तपाईँको वचन बोल्नुपर्नेछ। गर्नु, हाम्रो मण्डलीलाई अगाडि बढाउनु, हाम्रो हरेक क्षेत्रमा तपाईँ प्रभुको राज्य बढाउनको लागि तपाईँको वचनबाट हामीलाई जागृति हुन आवश्यक छ। त्यसकारण प्रभु तपाईँको छोरालाई सहायता गर्नुहोस्। सबै वचनहरू तपाईँ प्रभुले पवित्र आत्माद्वारा बोल्नको निम्ति शक्ति र सामर्थ्य दिनुहोस्। प्रभु, आजको दिनसम्म तपाईँले हामीलाई सहायता गर्नुभएको लागि धन्यवाद दिँदै आज दिनभरिको हाम्रो कार्यक्रम पनि तपाईँको हातमा राख्दै बिन्ती माग्छौँ। हामीलाई माया गर्नुहुने, मुक्ति दिनुहुने येशू ख्रीष्टको प्यारो नाम।
हुन्छ, धन्यवाद छ प्रार्थना निम्ति। र हिजो हामीले परमेश्वरको वचनमा पश्चातापको बारेमा हामीले वचन सुनेका थियौँ। हामी शरीर र संसारमा भएकाबाट र पापी स्वभावमा जन्मिएको हुँदा हामीले जानी नजानीमा कतिपल्ट गल्ती भएको हुन्छ, भुल भएको हुन्छ भन्ने कुरा हिजो हामीले प्रस्ट्याउने प्रयास गरेका थियौँ। यस कारणबाट हामीले पश्चाताप विश्व जीवनको महत्त्वपूर्ण वचन हो भन्ने कुरा पनि हिजो सुनेका थियौँ। तर पश्चातापले मात्रै विश्व जीवन परिपूर्ण हुँदैन। पश्चातापपछि अर्को महत्त्वपूर्ण जुन हामी विश्वासले अपनाउनु पर्नेछ त्यो वचन अघि हामीले होशे 6:1 पदमा पढ्यौँ, जहाँ लेखिएको छ। यसै कारणबाट जब हामीले पश्चाताप गरिसके पछाडि परमेश्वर मैले हामीले परमेश्वरमा मन फिरायौँ, परमेश्वरमा प्रस्ताव गर्यौँ, तर त्यत्तिकै बस्यो भने त्यो प्रस्तावले शरीर जीवनको लागि, आत्मिक जीवनको कुनै पनि फलदायी हुँदैन फेरि। यस कारणबाट जब हामीले प्रस्ताव गर्छौँ, जब हामीले मन फिराउँछौँ, त्यस पछाडि महत्त्वपूर्ण जीवन छ, त्यो हो परमेश्वरकहाँ जानु, परमेश्वर फर्केर जानु, परमेश्वरकहाँ जानु नै महत्त्वपूर्ण हुन्छ। यस कारणबाट आज बिहानको सेवामा परमेश्वरकहाँ फर्काउँ अथवा परमेश्वरकहाँ जाउँ भन्ने विषय लिएर तपाईँ बिचमा आज उभिएका छौँ। अघि धेरैपल्ट यो कार्यक्रममा हामीले उत्पत्ति 19 अध्यायको 17 पदहरूलाई हामीले सुन्यौँ। यो पदमा एकदम प्रश्न लेखिएको छ, मैले पढिसकेँ। यहाँ लेखिएको छ, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर, बेसीमा कतै पनि नअडिनु, तर जाउँ। अनि परमेश्वरले हामीलाई आफ्नो आत्माले, आफ्नो मनले प्रभु गर्नुहुन्छ। अस्ति एक ठाउँमा गएको थियो, अनि हाम्रो अगुवाहरू कसैले प्रार्थना गर्दै हुनुहुन्थ्यो बिरामीको, अनि उहाँले भन्नुभयो प्रभुले चङ्गाइ दिनुहुन्छ, यदि चङ्गाइ नहुने भए पनि त्यो बिरामीलाई स्वीकार गर्ने, सहन सक्ने शक्ति दिनुहुन्छ भन्नुहुन्थ्यो। मलाई एकदम खुसी लाग्यो, मनमा रहिरहेको थियो कुरा। त्यो कुरा सायद मैले कहीँ त्यो प्रकारले मेरो मनमा अगुवा भएको थिएन, तर हाम्रो एकजना कसै अगुवाले त्यो कुरा निकालिहाल्नुभयो क्या। उहाँले भन्नुभयो हामी बिरामीलाई प्रार्थना गर्छौँ, बिरामी चङ्गाइ दिनुहुन्छ प्रभुले, यदि चङ्गाइ हुनु भएन भने पनि त्यो बिरामी त्यो रोगलाई, त्यो दुखाइलाई सहन सक्ने शक्ति, स्वीकार गर्ने शक्ति प्रभुले दिनुहुन्छ, हामीले प्रार्थना गर्नुपर्छ भन्नुहुन्छ। त्यो चाहिँ मलाई आनन्द लाग्यो। हो त्यही कुरा त्यो चाहिँ कहाँ पाउँछ? जसले प्रभु कहाँ जानेको व्यक्ति जीवनमा पाउनुहुन्छ। यस कारणबाट आज तपाईँ हामी परमेश्वर जानुपर्छ, हामी गइरहेका छौँ, जानुपर्छ भन्ने कुरा आज वचन हुन्छ। वचनलाई अन्त गर्छु। जुन वचन हामीले सुन्यौँ, परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।
आमेन।
प्रभुलाई धन्यवाद होस्। हामीले परमेश्वरको वचन सुनेको छौँ। त्यो वचनहरूलाई हामीले बुझ्छौँ, आफ्नो हृदयमा राख्नेछौँ, त्यो अनुसार काम गर्नेछौँ। र आजको वचन भर्खरको लागि पनि प्रभुले आशिष दिनुभएको होस्। र अब हामी सबैजना उभिएर 385 नम्बर भजन गाएर प्रभुको प्रार्थनाद्वारा अहिलेको सङ्गतिलाई हामी अन्त गर्नेछौँ। हामी सबैजना उठेर 385 नम्बर प्रार्थनाद्वारा अन्त गर्नेछौँ। आउनुहोस्, हामी प्रभु पिताको प्रार्थना गर्नेछौँ।
जय मसीह।
जागृति कार्यक्रम अन्तिम दिन अन्तिम सेवा हामी आइपुगेका छौँ। अहिलेसम्म परमेश्वरले हामीलाई अगुवाई दिनुभयो, परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, अब हामी परमेश्वरको वचन हामी सुन्नेछौँ। आउनुहोस्, परमेश्वरको आराधना गरौँ। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, उच्च होऊ र महिमाका महाराजा तीबाट प्रवेश गरौ।
महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थ्य र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाइँमा पराक्रमी हुनुहुन्छ। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, शिर उठाओ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु, उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। यस पवित्र वचनद्वारा प्रभुले हामीलाई आशिष दिउन्। आउनुहोस्, प्रार्थना गरौँ। सर्वशक्तिमान दयालु पिता परमेश्वर, हाम्रो जागृति कार्यक्रम सुरुदेखि अन्तिम दिन हुन्छ। ठाउँ सबै उठ्नेछौँ स्तुति प्रशंसाको निम्ति। भजन 375, 375 हामी गाउनेछौँ। आज हाम्रो अन्तिम सेवाको राम्रोसँग अगुवाई दिनुभएकोमा अनि पिता परमेश्वर, आज हाम्रो वक्ता पनि फेरि शक्ति दिनुहोस्, उहाँका अनि वचनद्वारा हम सबको आशिष दिनुहोस् पिता परमेश्वर। अनि आजका बेलामा हाम्रो मन र हृदय बचाइदिनुहोस् पिता परमेश्वर, सुरक्षित दिनुहोस्, ताकि हाम्रो मन र हाम्रो विचार चाहिँ पिता परमेश्वर तपाईँको इच्छा अनुसार हामी हेर्ने पाए पिता परमेश्वर। अनि यो जागृति कार्यक्रमद्वारा पिता परमेश्वर केवल तपाईँको इच्छा अनुसार, तपाईँको वचन अनुसार आफ्नो जीवनलाई हेर्नु सक्नको निम्ति हामीलाई सहायता दिनुहोस्। माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा। सबै बस्नेछौँ। हुन्छ, अब हाम्रो क्षेत्र सचिवबाट सूचना सुन्नेछौँ।
परमेश्वरको महिमा होस्। सबैलाई प्रभु नाममा जय मसीह। 4 गते, 5 गते, आज 6 गते बल्ल बल्ल भेट भएको, फेरि छुट्टी हाल्ने बेला पनि आयो है। मलाई चाहिँ अझै कसो कसो जस्तो लागिरहेको छ। हामीले 3 दिन लामो हुन्छ जस्तो लागेको थियो, 3 दिन छोटो भयो जस्तो लाग्छ अब। अब यो अन्तिम हेर्दा हेर्दै हाम्रो यो अन्तिम कार्यक्रम पनि आइसकेको छ र अन्तिम कार्यक्रममा अहिले हामी छौँ। अनि आज यो अन्तिम कार्यक्रमको सञ्चालन गर्दै हुनुहुन्छ हाम्रो क्षेत्र पास्टर रेभरेन्ड are लालम कोइयाजी हुनुहुन्छ। र विशेष कार्यक्रम आज हाम्रो कतारी मण्डली युवा गायन समूहबाट हुनेछ र उपहार पनि छ। यहाँ चाहिँ सञ्चालकज्यूले आफै त्यो समय लिनुहुनेछ र 3 बजे चाहिँ हाम्रो खाजा छ यो आजको कार्यक्रम। त्यसपछि हामी आफ्नो घरतिर प्रस्थान गर्नेछौँ। र यहाँ बस्नुहुनेहरू दिक्ते यसरी हाम्रो क्षेत्र सम्मेलनले पारित गरे अनुसार अनि क्षेत्र स्थायी समितिको अगुवाईमा आज यस कतारी मण्डलीमा हामीले यो 3 दिने यो जागृति कार्यक्रम गर्न पाएका छौँ। यसकारण हाम्रो क्षेत्रलाई पनि हामी धन्यवाद दिन्छौँ, पदाधिकारीलाई पनि धन्यवाद दिन्छौँ। अनि यसरी हाम्रो वक्ता र वक्ताका सहयोगीहरू आउनुभएको छ, विशेष उहाँलाई पनि धन्यवाद। उहाँले उत्तम कुराहरू चाहिँ तपाईँ हामीलाई आत्मिक कुराहरू खुवाएर चाहिँ अलि बलियो बनाउनु भएको छ। अनि त्यसपछि हाम्रो स्थानीय आयोजक मण्डलीका अगुवाहरू, त्यहाँका विश्वासीहरू, साथै किचन डिपार्टमेन्टका र त्यहाँका अगुवाहरू, त्यहाँका विश्वासीहरू, म सबैलाई धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, हामीले क्षेत्रले छुट्याएको खाना बाँड्ने, खाना बनाउने र भाँडा मोल्ने अरू अरू सङ्गतिहरूको पनि मरखोला अनि यसरी बर्मी अनि यसरी मरखोला होइन, यसरी आएर चाहिँ उहाँहरूले सहायता गर्नुभयो। म उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ र आफ्नो सङ्गतिबाट, आफ्नो मण्डलीबाट हुन्छ, धन्यवाद।
अब कतरी मण्डली गायन समूह।
धन्यवाद।
सबैजनालाई मेरो ख्रीष्टको नाममा जय मसीह। हो पिता स्वर्गको हे परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। आजको दिनमा पनि मलाई प्रभु सम्मान र सङ्गत दिनुभएको छ, प्रार्थना गरिदिनको लागि तपाईँलाई व्यक्त गरेको प्रार्थना प्रभु। र यो कतारी क्षेत्रको मण्डलीमा जागृतिको कार्यक्रम राख्नुभएको छ प्रभु।
यो कटारी क्षेत्रले यस्तो राम्रो परिश्रम गर्नुभएको छ। त्यो परिश्रम उहाँको व्यर्थ हुन नपाओस् प्रभु, त्यो उहाँलाई दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। किनकि यस मण्डलीलाई अति राम्रो सुन्दर सुन्दर गर्नु जागृति दिनुभएको थियो, किनकि उहाँलाई तपाईँको मण्डलीले अघि बढ्न सकोस् र सबैजनालाई अघि बढाउन सकुन् र मण्डलीमा अन्य जातिहरूलाई परमेश्वरको राज्यमा प्रवेश गराउन सकुन्, जीवनको पुस्तकमा नाम लेखाइदिन सकुन् भनिकन म प्रार्थना गर्दछु। र परमेश्वर पिता तपाईँलाई धन्यवाद। र आजको आखिरी वचन छ उहाँको वक्ताको, तपाईँको महिमाको सम्पत्ति अनुसारको शक्तिले भित्री मनुष्यपना उहाँलाई शक्तिशाली पार्नुहोस्। विश्वासद्वारा प्रभु यीशु ख्रीष्टलाई उहाँको हृदयमा बास गराइदिनुहोस्, ताकि उहाँले सुन्दर वचन सुनाउन सकुन् र उहाँले सुनाउनु भएको वचन मुक्तिदाता प्रभु येशू ख्रीष्टको चरणमा।
हुन्छ, धन्यवाद छ प्रार्थना निम्ति। अब हामीले सुने जस्तै यो हाम्रो जागृति सेवाको जुन अन्तिम सेवामा अथवा अन्तिम वचनको समयमा हामी आइपुगेका छौँ र हामीले यो जागृतिको अवधिभरमा परमेश्वर वचन 5 पटक तपाईँको बिचमा परमेश्वर वचन मैले राख्ने प्रयास गरेँ। र विशेष गरेर मेरो जब यहाँ क्षेत्र जागृति भन्ने बित्तिकै मेरो मनमा जुन वचन दिनुभएको थियो त्यो वचन सुरुमा मैले भने भजन सङ्ग्रह 85 को 6 पद, त्यो पदलाई मैले लिएका थिएँ। र यो पदमा चाहिँ के तपाईँको प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पूर्ण जागृत बनाउनु हुन्न र भन्ने पदलाई लिएका थिएँ। र यसै विषयलाई केन्द्रबिन्दु मानेर यो जागृति सेवाको लागि लिएको वचनको जुनलाई हामीले केन्द्रबिन्दुमा राखेर परमेश्वरले उहाँको विश्वासीहरूमा उहाँमा रमाउन र खुसी हुन जागृति गराउनुहुन्छ र जागृति हुनका लागि सबभन्दा पहिला हामी तयार हुनुपर्छ भन्ने विषय हामीले सुनेका थियौँ। हामी तयार हुनुपर्छ। दोस्रोमा हामीले सुनेका थियौँ जागृति हुने ठाउँको बारेमा हामीले सुनेका थियौँ भने तेस्रोमा हामीले जागृति हुने ठाउँमा हामी छौँ या छैन त्यो विषयमा हामीले सुनेका थियौँ। त्यसपछि हामीले यदि जागृति हुने ठाउँमा छैन भने त्यो ठाउँलाई छोड्न चाहिँ प्रस्ताव गर्नु, मन फिराउनु हो भन्ने कुरा सुनेका थियौँ। हामीले मन फिराउनु प्रस्ताव गरेर मात्रै विश्वास जीवनमा पुरा हुँदैन। यस कारणबाट हामीले परमेश्वर कहाँ जानु पर्दछ, परमेश्वर कहाँ फर्किनु पर्दछ भन्ने विषय पनि आज बिहान हामीले सुनेका थियौँ। सायद मनमा प्रश्न पनि आउँछ, अब परमेश्वर कहाँ हामी पुगेछौँ, अब अर्को के गर्नु छ भन्ने मनमा प्रश्न आउन सक्छ। अझै एउटा कुरा महत्त्वपूर्ण कुरा तपाईँ मेरो जीवनमा रहेको छ। अब हामीले सबै कुरा हुँदाहुँदै हामी परमेश्वर कहाँ पुगिसक्यौँ, परमेश्वरको चरणमा हामी पुगिसक्यौँ, अब के रह्यो त भन्ने मनमा प्रश्न आउँछ। तर अझै अर्को महत्त्वपूर्ण कुरा छ, त्यो चाहिँ हो कि हामी विश्वासीहरूले, परमेश्वरको छोराछोरीहरूले, परमेश्वरको सेवा गर्नेहरूले परमेश्वरबाट खुसी, आनन्द, सन्तुष्टिको जीवन पाइरहनका लागि, प्रभुबाट हामी परिवर्तन भइरहनको लागि, प्रभुबाट नयाँ जीवन जागृति भइरहनको लागि अर्को महत्त्वपूर्ण कुरा छ, त्यो हो निरन्तरताको जीवन पाउनु पर्ने हुन्छ। हामी परमेश्वरमा गयौँ, परमेश्वरलाई हामीले भेट्यौँ, परमेश्वरसँग हामीले पुकार गऱ्यौँ, तर परमेश्वरमा निरन्तरको जीवन चाहिँ एकदमै महत्त्वपूर्ण हो। निरन्तर भन्ने बित्तिकै फेरि मलाई मेरो आफ्नो जीवनको कुरा आउँछ। तपाईँले धेरै कुरा सुन्नुभयो, अझै एउटा कुरा सुन्नु भएको छैन, त्यो म आज तपाईँलाई राख्छु है त। त्यो चाहिँ विवाहको बारे छ है, विवाहको बारे छ। अब समय पनि धेरै छैन। विवाहको बारेमा जब म विवाह गर्दाखेरि मसँग त्यस्तो कुनै प्रकारको काम थिएन, हैन। अहिलेको ठाउँमा हामी पनि भन्छौँ छोराहरूलाई, जब विवाह गर्छौँ भने चाहिँ पहिला आफ्नो जागिर खानुपर्छ है भन्छौँ क्या। तर मेरो जीवनमा त्यो लागू भएन। म जब विश्वासी हुनुभन्दा पहिले मैले पढाइ छोडिसकेका थिएँ। जब विश्वासी भइसकेपछि होइन अब पढ्नुपर्छ भन्ने भावना आयो, अनि पढ्न थालेँ। पढ्दै पढ्दै लगभग 3-4 वर्ष बितिसकेको थियो। अनि अलिकति हाम्रो अब गाउँठाउँमा हाम्रो चलन अनुसार विवाह गर्ने उमेर पनि अलिकति पार भएको थियो। अनि गाउँको मानिसहरूले विभिन्न कुरा गर्न थाले, होइन अब यो क्रिस्चियन भन्दैन थियो, प्रभु धर्म भन्थ्यो। प्रभु धर्म मान्ने व्यक्तिहरूले अब सायद विवाह गर्ने पनि पाउँदैन भन्नुहुन्थ्यो क्या।
कहाँ गर्ने, को बिहे गर्ने भन्ने कुरा पनि थियो। अनि मेरो सँगैको साथी जसको विवाह गरेर पनि उहाँको बच्चा जन्मिसकेको थियो। अनि धेरै गाउँका मानिसहरूले, आफन्त मान्छेहरूले, किनभने बुवाआमा विश्वासी हुनुहुन्थेन त्यो बेलामा। अनि म चाहिँ यहाँ घरमा थिएन, म चाहिँ मिजोराम पुगेको थिएँ। फेरि भर्ती हुनु भने गएको, तर विश्वासी भएँ। अनि त्यसै सङ्गतिमा रहेर मैले आफ्नो जीवन त्यो प्रकारको बिताइरहेका थिएँ। अनि घरबाट धेरै त्यो बेलामा यसरी फोन गर्ने चलन थिएन, त्यो बेलामा पत्र लेख्नु पर्थ्यो, कोही मान्छे हामीले समाचार पठाउनु पर्थ्यो, ल छिटो आउनु, उहाँले गर्नुभएको कुरा हामीलाई थाहा छ। कारण उहाँको निरन्तरता, दृढताले गर्दाखेरि आज यो आशिष आज मण्डलीले पाएका छौँ। यस कारणबाट आज हाम्रो जीवनमा निरन्तरताको जीवन धेरै महत्त्वपूर्ण छ। निरन्तरतालाई बाइबलमा अर्को शब्द प्रयोग गरेको छ, त्यो चाहिँ प्रकाश 2:10 अन्तिम पदमा मृत्युसम्म विश्वासी, अर्थात् भौतिक शरीर रहन्जेलसम्म निरन्तरता, प्रार्थनामा निरन्तरता, सेवा सङ्गतिमा निरन्तरता, आज्ञा पालनमा निरन्तरता, परमेश्वरको डर र भय मान्नुमा निरन्तरता, हृदयको साँचो विश्वासमा निरन्तरता रह्यो भने परमेश्वरले आफ्नो आत्माले हामीलाई ज्याउतीमा राख्नुहुन्छ है। एकदम महत्त्वपूर्ण छ। त्यसमा निरन्तर जीवनलाई हामीले कायम गरौँ। जो व्यक्तिले निरन्तरमा रहन्छन् त्यो व्यक्तिलाई प्रभुले भन्नुहुन्छ जीवनको मुकुट पाउनेछ है, जीवनको मुकुट पाउनेछ भनेको वचनले भन्दछ। त्यस कारणबाट आउनुहोस्, हामी परमेश्वरमा निरन्तरताको जीवन जिउनलाई सधैँ हामी आफैले आफ्नो जीवनलाई प्रार्थनाद्वारा परमेश्वरमा अर्पण गरौँ। आफैलाई मात्र होइन, आफ्नो परिवारलाई, आफ्नो मण्डलीलाई हामीले प्रार्थना गरौँ, परमेश्वरमा अर्पण गरौँ, ताकि हामीले निरन्तरको जीवन व्यतीत गर्न सकौँ। अब अर्को पाठमा हेर्दाखेरि यो संसार पाप र अधर्मले भएको संसार हो। खाली भएर परमेश्वर कहाँ जान्छौँ, उहाँमा अर्पण गर्छौँ भने परमेश्वरले आफ्नो वचनले, परमेश्वरले आफ्नो आत्माले, परमेश्वरले आफ्नो मनले भरिदिनुहुन्छ अनि निरन्तरको जीवन हामी जिउन सक्छौँ। त्यस कारणबाट परमेश्वरको अनन्त आशिष शरीर र आत्मा पनि पाइरहनेछ। यस कारणबाट आज तपाईँ मलाई प्रभुले विजय योजना राखेर चुन्नुभएको छ। आउनुहोस्, हामी निरन्तर जीवन व्यतीत गर्नलाई कायम गरौँ। जब निरन्तरको जीवन व्यतीत गर्दछन्, परमेश्वरले शरीर अनि आत्मामा आशिषले भर्नुहुन्छ। परमेश्वरको वचनमा हामी सबैलाई आशिष दिनुभएको होस्।
क्याथोलिक मण्डली गायन समूह परमेश्वरको महिमाको निम्ति समय दिनेछ।
अब हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, पिता परमेश्वरको महान प्रेम अनि पवित्र आत्माको संगति र सहभागिता संसारभरिमा रहनुहुने हाम्रो विश्वासीहरूसँग र क्षेत्र जागृति सेवामा सहभागी हुनुभएका सम्पूर्ण जनहरूसँग अबदेखि सदा सर्वदा।
आमेन। जय मसीह। अब सक्यो सक्यो सक्यो। Sei tawpna tur. Thingpui an lum oi rim tui tuk tu chia. Thingpui pawh kan in dawn.
भयो। मिठो मिठो चिया अब ल सब म खुवाएको मान्छेहरूलाई पनि सक्यो त, अब पाएन। ल पज गरिदिउँ।